नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। गर्मी यति धेरै छ, यति धेरै छ, देख्न सक्नुहुन्छ पसिना। गर्मी एकदमै बढेको छ पाँचखालतिर। आशा गर्दछु हजुरहरू पनि ठिकै हुनुहुन्छ होला। हजुरहरूकोतिर मौसम के कसो छ अपडेट गराउँदै गर्नुहोला। हाम्रो चाहिँ एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने भइरहेको छ। हामी चाहिँ खानासाना खाइवरी बाबुलाई एक निन्द्रा सुताइवरी उठेर अनि भ्लग स्टार्ट गरेको साथीहरू, मेरो छोरा के गर्दैछ हजुरहरूलाई देखाउँछु है त। अनि thank you for the prayers. हजुरहरूले मेरो छोराको स्वास्थ्य शीघ्र लाभको कामना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले चाहिँ ऊ ठिक छ, तर मेडिसिन चाहिँ कन्टिन्यू छ। देखाउँछु ल हजुरहरूलाई। ठुलो भइसक्यो कि ऊ आफै पानी सारेर गिलासमा कपमा खाने भइसक्यो। यहाँ हेर्नुहोस् है त, हाई भनिदिनुहोस् ल, यता हेरेर हेलो नमस्ते, दुई हातले यता हेरेर नमस्ते, गुड बोय। यस्तै ज्ञानी हुनु हस् हस् भन्नु न। को भयो ठोको मोमो माया, यसलाई यसलाई पाट, यसलाई पाट, ल ह्याप्पी पाट पाट। हेर्दा हेर्दै मेरो छोरा पनि ठुलो भइसक्यो साथीहरू। यत्रो जस्तो होइन है, आफ्नो बच्चा त जहिले आफूलाई सधैँ सानै लाग्छ, भए पनि अब चाहिँ अलिक ठुलो भइसक्यो, आफै छिरैछ। केमा केमा बाबा, अब आफै पानी सारेर खान्छ। त्यत्रो 2.25 लिटर 2.5 लिटरको कोकको बोतलको पानी उठाएर बुवालाई दिन्छ है। सानो ए एक थोक गरिदेऊ न छोरा भन्दा चाहिँ गरिदिने भइसक्यो है। खै घाउ देखाइदिनुहोस् त साथीहरूलाई, घाउ देखाइदिनुहोस् त। हेर्नु त पोलेको घाउ, यस्तो डेन्जर पोलेको कुकरले। औषधि लगाइरहेको छु भन्थ्यो, औषधि लगाइरहेको छु, प्रार्थना गरिदिनुहोस्, सन्चो होस् भनेर। यता हेर्नु त ल, अब लास्ट हस् कसेर हस् ल गुड। चाहिँ तल जानुपर्ने हुन्छ, नानी बाबुहरूलाई खाजा खुवाउनु पर्ने हुन्छ। त्यसपछि घाम यस्तो लागेछ नि साथीहरू, बाहिर यस्तो लागेछ। अनि घाम सँगसँगै त्यो घाम पानी भने जस्तो घामसँगै पानी पनि छिटाएको थियो, रोकिसक्यो। अनि के के गर्ने छौँ भनेर देखाउने नै छौँ, हेर्दै गर्नुहोला। अनि भोलि चाहिँ हाम्रो चाड चण्डे पूर्णे, भोलि त स्पेसल भ्लग आउँछ साथीहरू। एकदम धैर्यका साथ हेरिदिनु होला मेरो भ्लग। सकेसम्म चाहिँ डेली भ्लग लिएर आउने गर्छु। कन्टेन्ट केही होस् नहोस् तर ऱ्यान्डम भ्लग भए पनि लिएर आउने कोसिसमा छु। हजुरहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भनेर। अनि साथीहरू, अनि सँगसँगै एउटा सजेसन त होइन, सरी के पो भने, साथसाथै एउटा रिक्वेस्ट, मेरो सर्ट्स भिडियोहरू पनि हेरिदिनु होला। किनभने मेरो सर्ट्सको त्यो भ्युज नगएपछि चाहिँ जति पनि पहिलाको भ्युज हुन्छ नि त्यो पनि डाउन हुँदै जाँदो रहेछ। त्यही भएर आशा छ हजुरहरूले हेरिदिनुहुन्छ भनेर र माया गरिदिनुहुन्छ भनेर भन्दै हामी अब तल जान्छौँ साथीहरू। स्टे ट्युन। फेरि माया गरिदिनुहोस् त। यहाँ यत्तिको त हुनु पऱ्यो नि छोरो भने भएपछि होइन। कसैले संसारमा माया गरोस् नगरोस् तर आफ्नो सन्तानले माया गरे पुग्छ कि कसो साथीहरू। अरूको माया भनेको छिडिक भरको हुन्छ, तर आमाको माया जस्तो त कसैको पनि हुँदै हुँदैन। त्यो चाहिँ आफू आमा भएपछि मात्र स्वयं थाहा हुन्छ। त्यही भएर आफ्नो बच्चालाई धेरै धेरै माया गर्नुपर्छ साथीहरू। किनभने दुःखमा सुखमा हुने भनेको अहिले ठुलो हुँदा त आफ्नो पखेटा लागिहाल्छ, जसरी हामी गयौँ हिँड्यौँ त्यसरी नै उनीहरू पनि हिँडिहाल्छन्। सानो हुन्जेल चाहिँ दुःख परे पनि उनीहरूसँगै रुने, हाँस्दा पनि सँगै रुने साथी हो नि त। रिस उठे पनि प्याट्ट पिटो, अनि खुसी भए पनि उहीसँग हाँसो बसो। मेरो त साथी भने पनि जे भने पनि बस मेरो एउटा छोरा मात्र हो सब थोक, किनभने ऊ मसँग 24 घन्टा हुन्छ नि त। त्यही भएर के भन्नु, यस्तै यस्तै छ साथीहरू। अब हामी तल जान्छौँ अनि भेट्छौँ है त। सबैजनालाई Good boy. बेबीको नाम? आमा, आफूले आफ्नो ओरिजिनल नाम चाहिँ भन्नु आउँदैन, बुवाले राखिदिएको नाम चाहिँ हरिचन्द्र भन्नु आउँछ। अनि बुवाको नाम? बुवाको नाम के हो? बेबीको बुवाको नाम कान्छा। चकचके छोरो। साथीहरू तल आइसकेको, तलको मौसम हेर्नु यहाँ कस्तो छ, आकाश गुडुङ गुडुङ गरिरहेछ, घाम छ, साथै हावा पनि चलिरहेछ। अनि आज चाहिँ हाम्रो खेतबाट के के टिप्नुभयो भनेर हजुरहरूलाई देखाउँछु है त। फर्सी फर्सी टिप्नुभयो, अनि त्यसपछि काँक्रा, फर्सी काँक्रा अनि लोकल काँक्रा चाहिँ तिनवटा रहेछ छुट्टै। आजको मौसम कति मजाले हावा चलेछ हेर्नु न, हावा साथसँगै घाम छ। अनि अघि एक दुई थोपा पानी छिटाइथ्यो, तैपनि ड्राई छ भुइँ चाहिँ। बाफ्रे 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 बाफ्रे। लो भिडियो बनाउने वातावरण पनि छैन हावा चलेर। हेलो सिया, हाई छोरी, आऊ यहाँ आऊ। ए खै नमस्ते गर्नुभएको दुई हातले नमस्ते। युट्युब फ्यामिली भन, युट्युब फ्यामिली, युट्युब फ्यामिली सन्चै हुनुहुन्छ भन, सन्चै हुनुहुन्छ। माम खानुभयो?
Mama kako
तिमीले के खायौ खाजा?
kachesan.
खाएको छैन? बुबु खाएको एक गिलास, बुबु माई बुबु खाएको एक गिलास माया ममले हाई भनिदेऊ। म त थुप्रो दिनमा भिडियोमा आएको मम्माकोमा भनिदेऊ। है कति धेरै हावा चलिछ है सानो। चाहिँ हाम्रो घरको रोनक, हाम्रो घरको सम्पत्ति भाइ र म भनिदेऊ। वाउ सानो फुल, वाउ घुम्देऊ ल घुम्देऊ, जामा लाएर फनाना घुम्देऊ। हावा आयो, यस्तो फोहोर उडाउने हावा आइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ हजुरले। यो पाँचखालमा हावा अनि गर्मी पानीको त ठेगानै हुँदैन। आ छोरी आऊ, आँखामा पऱ्यो, घोप्टी परेर बसेछ मेरो छातीमा। ए बाबु नआऊ, हावा आयो, भित्र जाउँ। छे ममको सबै आँखाभरि पर जाउँ ल। के लिएर आउनुभएको? उही बेसारको चम्ची लिएर आएको क्या हो? जाउँ ल मम भाटामा जाउँ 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 जाउँ। कस्तो छ छ्या। नहाल अहिले ल फर्सीमा चम्ची जाउँ लिएर गइदिन्छन्। जाउँ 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 भित्र जाउँ, भागौँ भागौँ बिस्तारै बिस्तारै। यस्तो छ साथीहरू, चल्ला यहाँ छ, मम्मीहरू पछाडि हुनुहुन्छ। यहाँ बिगो बदमास गरेर यहाँ के भन्छ अरे उ गर्दै हुनुहुन्छ। हेलो हेलो, काम गर्दै बढाइदिन्छ नि, यहाँ काम गर्दै हुनुहुन्छ। लोकल काँक्रा चाहिँ यस्तो हुन्छ, तिनवटा थियो, एउटा हामीले खाइसक्यौँ, अब दुईवटा छ, यो पनि भरेलाई। गुड, खै दिदीलाई गुड भनेको। ल यस्तै छ साथीहरू। हेर्नु न हावाले कुन्ताको झन् कपाल झन् त्यही माथि उडाएर फोहोर परेर हेर्नै नआउने छ ल। तरकारी अस्ति हुँदो थिएन, अहिले हेर्नु के खाने, फ्याल्ला फ्याल हुने गरिछ। बाबुलाई डुलाउन लिएर जानु लागेको। यता हेर्नुहोस् त ल, दिदी भाइसँगै बसेर हेर्नुहोस् न, कहाँ छ? ओ भुइँ हो माछा रहेछ धेरै। उता हिमालतिर हेर्देऊ न ल, दुईजना गएर म पनि फोटो खिचिदिन्छु ल। हो के रहेछ आकाशतिर हेर त ल दिदी भाइले। ओहो घाम रहेछ नै, लात्ते हान्नुहुन्न ल, जाउँ ल, ल बिस्तारै जाउँ ल, आउनुहोस् ल, हात समातेर हिँड्ने दिदीको बाइक आउँछ, ज्ञानी भएर माया गरेर हात समातेर ल। ल नानी बाबुहरूलाई डुलाउन लग्नु पर्यो। म चाहिँ माछा छ है, हेर्नु न मेरो क्युटी पाईहरू दुईजना खोलामा। ल कति दिन भयो यसरी। ओहो बाइक आउँदैछ है सानो, ममुको हात छोड्नुहुन्न है। यसरी उनीहरूलाई डुलाउनु नलगेको कति भइसकिसक्यो हौ। टिटिट आउँदैछ है। ए जिरो आन्टीले बोलाउँदै हुनुहुन्थ्यो, ल यता आऊ एकछिन। ल बाइक जान्दै अनि जाने हस्। ल जाउँ, ज्ञानी भएर जाने है। धुलो आयो, ल
Boom, boom, ayo.
Boom boom आयो।
Ayo, ayo.
ल ल हिँड ल हिँड ल हिँड दिदीभाइ हिँड ल। ए हिँड हिँड, ऊ त जिरोलाई तल आन्टीले बोलाउनु भएछ, छुची हुनुहुन्न?
Mata.
बिस्तारै बिस्तारै हजुर। ए पानी लिन जान साथी। अँ जिरो नि जानुहुन्छ, त्यही भएर मैले जानु भनेको। जिरो पानी लिन जानु, बिस्तारै बिस्तारै। अँ बिस्तारै बिस्तारै। यहाँनिर त्यो भ्यागुताको बच्चा कालो कालो छ क्या, अनि अस्ति एक दिन लिएर डुलाएको हेर्नु न यहाँ। उनीहरूलाई यहाँनिर हेर्नु पर्ने रे माछा रे, के गर्नु,
Mata.
माछा रहेछ होइन होला, माछा हो। कतिवटा रहेछ माछा? अलि पछाडि सर बाबु, अलि पछाडि, सिया पनि अलि पछाडि। ल बस ल।
Mata ya.
यहाँ माछा हेर्नु पर्यो रे के भ्यागुताको बच्चालाई, उनीहरूलाई कति रमाइलो लाग्छ।
Lagi. Lagi.
हजुर भाग्यो छैन होला।
Lagi. Whoa. Whoa. Whoa.
ल ल ल हेर ल। हबुई हजुर माछा रहेछ, कत्रो कत्रो रहेछ बाबा। भाग्यो। ओहो फिस। ल जाउँ ल, ऊ त्यहाँ फोटो खिच्ने हिँड ल जाउँ, ज्ञानी छोरो ल जाउँ। अहिले हेर्ने दादा घर गएर आएर हेर्ने ल। उसलाई चाहिँ फेरि यहीँ हेऱ्यो। चेपा चेपमा छ, चेपमा। ल ल लड्छ लड्छ, भयो भयो ल भयो ल जाउँ। लु उनीहरूलाई चाहिँ डुलाउनु ल्याएको मैले। खोइ त ला हुनुहुन्न रहेछ है दादा, ठुलममु आन्टी त हुनुहुन्न रहेछ त। ल यता आमा बुवा बोलाउँछु, आमा बुवा हुनुहुन्छ कि? उनीहरूलाई चाहिँ यहाँ आएर कति रमाइलो लाग्छ यहाँ दादा ठुलमामुहरूसँग खेल्नुलाई। छैनन् हजुर? ए सिया त कति छिटो रिसाउँछ है आजकल। बाबु नजाऊ, स्नेक आउँछ। डुलाउनु ल्याएको दादा भएको भए भए बस्थे यिनीहरू, उहाँ दादा र आन्टी नभएकोले हिँडिसक्यो। हेलो हाई, कता जाने अब? आमाकोमा जाने? आमाकोमा खालि भ्यागुता, यहाँ भ्यागुताको बच्चालाई फिस भनिदिएको, जति बेला नि यहीँ खेल्नु पर्ने रे। बाबु लडिन्छ, भित्ताभरि रहेछ नि त नि फिस त पुरै ऊ स्नेल रहेछ हौ त्यो घोङ्गी। हेर्नु ऊ भन्दैछु है लड्छौ, घोङ्गी रहेछ हौ कति धेरै। ममुलाई भन्ने है, अहिले गएर सुनाउने हो कि? अँ धेरै रहेछ भने बाबु हुन्न भने त्यस्तो गर्नु। ल जाउँ ल घर, लु जाउँ। त्यो त नजाऊ है सिया, बुझी आउँछ नि। ल सिया दिदीलाई हात पक्र ल जाउँ। ल जाने ल जाने। भाइ र बहिनीले छुको मन परेन अरे। ल टमाटर पनि निस्किन थालिसके। कस्तो राम्रो निस्केछ त टमाटर त। नछुवा न बिस्तारै गर, अबे सिया पिट्नुहुन्छ। खुर्सानी, माछे खुर्सानी ए। अनि भेन्टा, यहाँ गोलु आमा कस्तो मजाले निस्केछ। बाबु नजाउ नजाउ। टमाटर चाहिँ कसरी छ अहिले? बाबु उता फेरि एकछिन बस्दैन। मलाई भन्नुभएको 2 किलो किनेको छ, किनेर ल्याएको मम्मीले।
उसलाई त फेरि ऊ त जनावर लभर हो, उसलाई त एकदम मनपर्छ। खरायो, भैँसी, बाख्रा भनेपछि त ऊ त हुरुक्कै हो। यहाँ पनि आउँछ है फिस। छोरी, यहाँ पनि छ भैँसी, माउ अनि बच्चा। कस्तो राम्रो हौ, जताततै हरियाली हरियाली। भैँसी के रहेछ बाबा? भैँसी रहेछ। हजुर, बफेलो, बफेलो भनिदेऊ। अँ, उनीहरूलाई चाहिँ आज मैले बाहिर भन्नाले घरदेखि बाहिर त्यति निकालेको थिएन क्या, त्यही भएर आज चाहिँ निकालिदिएको। सानोहरूलाई इन्जोय गरोस् न, कति घरमा राख्नु भनेर। फेरिको डिस्टेन्स हेर्नु न, त्यहाँ यहाँ 2 मिनटको डिस्टेन्स पनि छैन, त्यो पनि निकाल्ने गरेको छैन कि बानी पर्छ भनेर। अनि आज चाहिँ निकाल्दै कति खुसी भए। दिदीलाई पक्रेर माया गरेर अनि खेल्नुपर्छ, ज्ञानी भएर हस्। आज चाहिँ बेबीहरूकै भिडियो छ अनि तरकारीहरू धमाधम निस्किनु लागेको छ नि त साथीहरू। भिडियो हेरेर माया गरिदिनु। ओ यता आऊ, यता बिस्तारी हान्दैन, आइपुग्दैन आइपुग्दैन तिमी भाटामा आइपुग्दैन क्या तिमी भाटामा। त्यसो डोरी त ऊ त्यहाँ छ तल, अनि डोरी त त्यहाँ तल छ, अनि तिमी भाटामा कसरी आइपुग्छ? आउँदैन। अँ, सु गर्यो रे, सु गर्यो, ए सु गर्यो। आउँदैन बाबु, आउँदैन, तिमी भाटामा आइपुग्दैन आइपुग्दैन। डोरी अँ भाग छ भाग छ। यस्तै ऱ्यान्डम भ्लग छ, हेरेर माया गरिदिनु होला है। सर्ट्स पनि हेरिदिनु पऱ्यो क्या साथीहरू, सर्ट्स नै हेरिदिनु हुन्न। झन्डै हान्यो। ओ my God, यहाँको फ्रेस केटिएमले लग्छ यहाँको तरकारीहरू चाहिँ प्राय फ्रेस केटिएम। मेरो छोरा र छोरी चाहिँ यहाँ छ। लु आऊ बाबु, यता आऊ है, अहिले हान्नु खोज्दो रहेछ नि त्यसले त। अँ हान्छ नि, दिदीलाई चलाउनु हुन्न हस्। अब है ऊ सानोले पनि हान्नु खोज्दो रहेछ है बेबी, अनि हान्नु ऊ देख्यो त्यस्तो पो गर्छ। बाघ बाघ आऊ श्रेयांश, यताबाट आऊ, यताबाट आऊ ल। केही गर्दैन हौ, केही गर्दैन, म यहीँ छु त। नजाऊ है, रोडमा जानुहुन्न है, त्यही आमासित बस्ने ल। सिया कहाँ आया हुन्छ पेटमा? अया हुन्छ भन्दै पुतली बटरफ्लाई जस्तै रहेछ जामा लाएर। बाबु यता हेर्दै ममुलाई कसरी आया हुन्छ रे? यता तल झर न, यता तल झरेर भनिदेऊ न कसरी आया हुन्छ रे भुँडीमा? बुङ्गा हुन्छ। कहाँ ठोक्को? ओहो पप्पिको के रहेछ बाबा? गाडी तरकारी लग्यो? कति धेरै लग्यो? धेरै। ल ल ल ल ल ल बिगो सजिलो गरी बस्नु भएको छ। सियाको त झन् कुरै नगरौँ, जिद्दी नम्बर 1 छ। अर्कोको त झन् कुरै नगरौँ, त्यो त नम्बर 1 को पनि माथि भइहाल्यो। दिक्क इरिटेट लाउँछ नि। ल यस्तै यस्तै छ साथीहरू। पानी ल्याएर उता आउँदै हुनुहुन्छ है क्या उहाँ, के होइन लडिन्छ बेबी। पुरै हरियाली छ चारैतिर, कतै पनि खाली छैन, यो देख्न सक्नुहुन्छ हाम्रो ठाउँ चाहिँ। ल यसरी बस्नु परेछ। हजुर भाइ माथि चढेको उसलाई पनि समाउनु पर्यो अरे। लु सिधा बस सिधा आऊ, यसरी हेर्नुपर्छ केटाकेटी के गर्नु। लु समात भाइलाई। हेलो हेलो, यता हेर्ने ल। हाई, सन्चै हुनुहुन्छ?
साथी।
कत्रो ठुल्ठुलो पानी आयो। नो गर न सिया, त्यहाँ राखेर हिँड लु, दादालाई बोलाउने, कोरे दादा दिदीलाई लु हिँड। पानी आयो साथीहरू एक्कासी। हिँड न सिया, छे यो हिँड्न। ल म त गएँ, अब म सियासँग बोल्दिनँ है। कत्रो पानी छिटा छिटा आयो त। हजुर कत्रो छिटा पानी आएछ एक्कासी। ल पानी आयो, अब यहाँ आउने दादाहरूलाई बोलाइदेऊ। अब चकचक गर्नु यो दुइटालाई बाहेक अरू कसले सक्छ के। ल हो घाँस काट्नु जाने भनेको त पानी आयो। ओहो पानी कसरी पानी परिछ त्यतातिर हेर्नु न ल। यता चाहिँ अलि आइपुगेको छैन, छिटा छिटा चाहिँ भइसक्यो। नगर न सिया, वाइफाईको तार बिग्रिन्छ भने यो छुचुन्द्रीलाई त म ओइ भाइ। हो दिदी भाइको माया हेर्नु नि। ए बिस्तारै तान दिदीलाई। वा फेरि बसिसक्यो यहाँ दिदी, भाइले उठाउँछ भनेर हेर्नु न साथीहरू। दिदी चाहिँ उहाँ बसेको एक्टिङ गर्छ नि, भाइ आएर उठाउनु पर्ने रे। ओहो हात देऊ ल भाइलाई। ओहो लड्छ लड्छ लड्छ। हेर्नु नि त्यहाँ बसेको नाटक। ल उठाइदेऊ उठाइदेऊ। त्यता त आयो हुन्छ छ्या, हुन्न त्यता त यता आऊ यता। कति खुसी हुन्छ नि फेरि खेल्यो भने, यस्तो मिलेर खेल्छ घरिघरि चाहिँ कस्तो झगडा गर्छन् भने। हो आउनुभयो?
Mommy, mommy.
ल ल ल ल ल वा नाच्देऊ।
Mommy.
आहा स्याबै गरिदेऊ स्याबै।
Hi, mommy.
ल ल यता ममुलाई हेरेर गरिदेऊ न स्याबै।
Mommy, mommy, mommy.
आमा जस्तो संसारमा केही कुरा छ त साथीहरू, हेर्नु त यहाँ आमा आएपछि यति खुसी हुन्छ। ओहो लड्नु भयो दिदी, ल उठाउ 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 दिदीलाई उठाउ। अब बुवादेखिको के उठाउँथ्यो ला सिया, बोलाउ बाबुलाई। बाबु
Mommy, mommy.
हेर्नु है साथीहरू, एउटा बुवा आएपछि कोही चाहिएन अब उसलाई, दिदी पनि चाहिएन म पनि चाहिएन। पिरो खाएर साथीहरू हेर्नु यहाँ कस्तो खालको अचार र भात खाएको यस्तो भागिसक्यो। पानी खाऊ पहिला, पानी खाऊ अनि दिदी हेर्नु जानु। यस्तो डेन्जर पिरो खान्छ हामीसँग आउनु। मैले त नसकेर चिनी खाइरहेको छु, उसलाई पिरो खानु पर्ने। ल साथीहरू पानी पर्यो एकछिन, घाम पानी स्यालको बिहे भने जस्तो हामी फेरि घाँस काट्न लागियो। तल्लो बगर घर कति बस्नु दिक्क लाग्यो कि, त्यही भएर हजुरहरूले भिडियो पनि मन पराइदिनु भएन, हेरिदिनु भएन। 3-4वटा भिडियो त्यत्तिकै छ, यस्तो गर्न मिलेन नि साथीहरू। भिडियो हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो के। गुनासो सानी मम्मी welcome छ है।
गुनासै गुनासै छ नि, भिडियो नहेरेपछि भिडियो बनाउनै मन लाग्दैन।
हो साथीहरू भिडियो हेरिदिनु पर्यो कि, भिडियो हेरिदिनु पर्यो। हजुरहरूले लास्टै माया मार्नुभयो हामीलाई।
अब केही दिनपछि अलिक राम्रो राम्रो भिडियोहरू ल्याउँछौँ।
स्पेसल हेरेर माया गरिदिनु पर्यो साथीहरू। स्ट्रबेरी प्रकृतिले दिएको स्ट्रबेरी यो चाहिँ।
पाउँछ नि अब त्यहाँ मान्छे।
अर्को पनि रहेछ हेर्नु नि। प्रकृतिले पनि के के दिन्छ दिन्छ हौ है। यहाँ त भित्ताभरि रहेछ यहाँ मुनि झप्पै। पानी परेर घाम पानी परेर हेर्नु न घाम लागिरहेछ। रुखा सुक्खा भन्नुहुन्छ होला, झर्र एकचोटि पऱ्यो त्यति नै हो।
मोजा सोजा सबै भिज्यो।
अहिले त जताततै टमाटर
कति टिप्ने, कति खाने टमाटर। अस्ति हुँदा नहुँदाखेरि साथीहरू
त्यो यस्तोमा यस्तो यस्तो कुलोमा फलेको निगुरो खानु त
छैन, त्यही पानीमा भनेको यस्तै त होला नि। त्यो झर्नाको मुनि के त्यो बेच्नु ल्याउँथ्यो उता माथितिर, त्यही चाहिँ खाएको छु। मसिनो जलुको जस्तो के हो त्यो।
मसिनोवाला मिठो लाग्छ मलाई।
त्यस्तो खान्छ र भन्नुहुन्छ मम्मीहरू, कस्तो मिठो हुन्छ आलुसँग।
अनि यस्तो मिठो लाग्छ मलाई त।
यहाँ जिन्दगी नदेखेको खाँदा हामी छक्क पर्छौँ, हामीले यस्तो खान्छौँ भनेर सुनायो भने यता छक्क पर्नुहुन्छ साथीहरू।
यहाँ छ।
यो दुई ठाउँको कम्बिनेसन भएपछि यस्तै हो। लु चिसो छ अहिले, खेतमै पुगेर भेटौँला है हजुरहरूसँग। हेर्नु त यहाँ यत्रो मकैको भित्र यसरी खोज्नुपर्छ साग। ल लु चिप्लो खालको लट्टे हो है, फेरि हजुरहरूले कस्तो खालको खान लायो भन्नुहुन्छ होला है। यहाँ पसिनाले मरे म त प्रभु, यहीँ सास जान लागिसक्यो।
अब भोलि पर्सि आउनुपर्छ, पर्सितिर।
यहाँ हेर्नु नि, ए लु जाउँ, कताबाट जाने। ओहो सागको बोट पनि कुल्चिनु माया लाग्छ हौ। आउने रहेछ कि पहिला टिपेकैबाट। कति राम्रो यस्तोमा हिलोमा हेर्नु त,
अब 2-4 दिनमा हुन्छ फेरि यहाँ।
यहीँ आउनुपर्छ है। कति खाने साग यस्तो भित्रभित्र हेर्नु है। अब म बाहिरबाट देखाउँछु हजुरहरूलाई कति मिहिनेत गरेर साग टिप्नुपर्छ। ल हेर्नु ल, यस्तो आँखाले नभ्याउनेको भित्रभित्र, ल आँखाले नभ्याउने भित्रभित्र हेर्नु त, यसरी टिप्नुपर्छ।
प्लास्टिक छ कि लिएर आउँछ।
थोडा गाह्रो छ साग खानु, जति सजिलो छ नि टिप्नु पनि त्यति नै गाह्रो छ। गाला पासेर मरे किन पसिना हेर्नु नि, पसिना साथीहरू, मरे पासेर पसिना देखो भाइ, देखो इधर पसिना देखो। ल लट्टे साग एक छाक पुग्यो। दाल बनाउने, साग बनाउने, चट्ट हरियो खुर्सानी अचार एकदम मिठो साग। ढुङ्गा खोज्दा देउता मिलो भने जस्तो साग खोज्दा खोज्दै लास्टमा टक्क एक झोला साग भयो। ह्याप्पी, एकदमै ह्याप्पी छु म चाहिँ, किनभने बेलुकालाई तरकारीको टेन्सन भएन। मलाई चाहिँ यो लट्टे साग अस्ति नै एकचोटि खाइदिएँ, यस्तो खान त पहिला नै खाएको, तर त्यति बेलादेखि चाहिँ किन म भन्नुलाई होइन प्याज राख्नु पर्दो रहेछ कि, एकदमै मिठो। हेर्नु नि मिठो। हजुर छ्या त्यत्रो झोला त नल्याउनु हौ, कति पोहोर छ। त्यहीँनिर उतातिर हामीले अस्ति फ्यालेको सानो झोला थियो, मान्छे नै बोक्दा अट्ने झोलाले त्यत्रो झोला तपाईँलाई नै प्याक गरेर लिएर गए मात्र हो। छि, यही लट्टेमै खाँदा जान्छ हौ। ल झोला खोज्न जानुभएको रे साथीहरू, हेर्नु नि यहाँ आफूलाई आफू अट्ने झोला लिएर आउनुहुन्छ, के गर्नु। लु अब घाँस काट्नुपर्छ। कुराकानी हेर्नु साथीहरू, पसिनाले यस्तो भइसक्यो, भुसुनाले घेरिसक्यो। अब छिटो घाँस काट्नुपर्छ अनि घर जानुपर्छ। ल बाई। ल साथीहरू हेर्नुहोस् त यहाँ घाँस यस्तो हुन्छ हाम्रोतिर त, के भन्छ हो यसलाई,
कुन घाँस भन्छ थाहा चाहिँ भएन, तर
कस्तो राम्रो छ हेर्नु त। पानी परेर चाहिँ मौसम कस्तो छ, त्यो पनि सागको लोभले आएको, हामी चाहिँ घाँसको लोभले भन्दा पनि।
यस्तो हुन्छ घाँस यहाँको।
ल हेर्नु त घाँस कति राम्रो छ।
घाँस चाहिँ फेरि एकदम राम्रो छ
घाँस पनि काट्ने, दुध पनि दिनमा 2 गिलास खाने भन्नु न।
खाने।
ल साथीहरू यस्तै छ। तपाईँ चाहिँ खालि क्यामेरा मात्रै पक्रिनुहुन्छ, मोबाइल मात्रै तेर्साउनुहुन्छ नभन्नु है। म नि घाँस काट्दिरहेको छु, अलिकति भयो भने भिडियो जोइन गरिहालौँ न भनेर मात्र हो। यस्तो राम्रो घाँस छ। मकैबारीमा पसेकै पुरै अनुहार पासेर पोलेर मर्ने बेला भएको छ साथीहरू। लु पसिना रातो रातो डाम्सी रहेछ गाला त पुरै।
रातो रातो हुन्छ नि
ल कति मजाले काट्नु भएछ। ल हेर्नु,
घाँस त यस्तो लामो लामो भयो भने
यता देखाउनु त, यता देखाउन घाँस।
घाँस देखाउनु
लु साथीहरू, अब पहिला घाँस काट्छौँ अनि गफ गर्ने है। एकछिनमा भेट्नेछन्। Stay tune. भारी पुग्नलाई 5 मिनट पनि लागेन, घाँस राम्रो भएर ठुल्ठुलो भारी हाल्दै हुनुहुन्छ यहाँ। म चाहिँ यहाँ डोको समात्दैछु। हेर्नु न घाँस यहाँ कस्तो राम्रो हो।
राम्रो छ,
यस्तो छ, चिसो छ, तर
चिसो छ, भारी चाहिँ हुन्छ अलिक।
जहाँ इच्छा त्यहाँ उपाय। साग पनि खोज्यो, साग पनि अहिलेलाई तोरी आलु बनाउने भयो, ऊ बनाउने भयो। हुन त भोलि त चन्डे पुर्ने हाम्रो चाड, हामी सबै नेपालीको चाड। भोलि त स्पेसल भ्लग आउँछ साथीहरू, स्टे ट्युन है। मजाले यो पनि भ्लग नकाटिकन हेरिदिनु होला, स्किप नगरिकन फुल भिडियो वाच गरिदिनु होला। अनि त्यसपछि यस्तो यस्तो घाँस हुन्छ यहाँ चाहिँ। अनि भोलि स्पेसल भ्लग आउँछ, हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अल्छी नमानिकन भिडियो हेरिदिनु होला भन्न चाहन्छौँ। झमक्क रात पर्न लागिसक्यो, अब चाहिँ छिटो छिटो भारी हाल्दा साथ घरतिर दौडिहाल्नु पर्छ। लु पुग्छ घाँस, धेर चाहिएन।
ए यहाँ चाहिँ हाल्नु पऱ्यो सानो सानो त छ त।
भारी यसरी हाल्नुपर्छ। सिक्नुहोस्, केही सिक्नुहोस्, के सिक्नुहोस् तपाईँहरू पनि हाम्रो भिडियो हेरेर सिक्नुहोस्।
त्यो यो उतै लाने,
उतै लग्ने ल, अब न त लिएर आउनु न त घाँस र नाम्रो, अनि हँसिया पनि।
यहीँबाट बोक्नु सजिलो हुन्थ्यो कि।
यस्तो छ साथीहरू, हात हेर्छु न, हात यहाँ औँला हेर्नुहोस्, यस्तो फोहोर छ, छोको पनि नखाम नखाम जस्तो छ है हात हेर्दा त। के गर्नु, गाउँघर जो पर्यो, यतिको फोहोर मैला खेलाएन भने त फेरि गाउँमा बसेको जस्तै नदेख्ला। त्यही भएर पनि फोहोर मैला त खेलाउनै पर्यो अलिअलि। लु त साथीहरू, भारी पुग्यो, अब हामी लाग्छौँ घरतर्फ। यस्तो पानी परेर यस्तो हिलो हुँदा पनि आउन छोडिएन साथीहरू। अब भनेपछि के चाहिँ भन्नु हजुरहरूलाई, के
काँक्रा पनि खाइएन।
घर लिएर गयो भने त मार्नुहुन्छ यो काँक्रा साक्रा। दिएको काँक्रा हो अरूले भन्नाले पनि आफ्नै मान्छेले दिएको हो। एकतिर तोरीको साग, एकतिर लट्टे साग, कति खाने के साथीहरू। हेत्तेरिका सागै सागको जिन्दगीले गर्नु गरे बलराम भैँसी पालेर भने जस्तो। हेर्नु घाँस यस्तो राम्रो घाँस छ। ल तपाईँ एक झलक मतिर फर्किहाल्नु त। ल पख्नु है साथीहरू, एउटा फोटो हानिदिन्छु म, अनि त्यसपछि भेट्छु। साथीहरू लाग्यो तोरी लट्टे साग बोकेर यहाँ दिनुभएको काँक्रा त्यत्तिकै छ, कसले खाने, घरमै खाँदा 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 गरेर अब त वाक्क दिक्क न्याक्क पेटदेखि पनि ए यस्तो छ साथीहरू मौसम। अलि होस पुऱ्याएर है भारी बोक्नु भएको छ। कस्तो छ नि, मुसाले पाल पार्छ साथीहरू यो उयो के अरे आली। अनि त्यो हिँड्दाखेरि अब सबै हेर्दा त उयो देखिन्छ नि त, हरियो हरियो छ अनि पाल छ भन्ने थाहा हुँदैन, टेकेपछि लडिन्छ।
तल्लोको बाटो माथिको बाटो आउनु जस्तो छ हामी
ए अर्कै गराबाट आएछौँ नि त, उता हिँड्नु तल्लो सिधै।
तल्लोको बाटो
हिँडिरहेको गरा नहिँडेर अर्को आएछौँ। अनि हन घाँस चाहिँ के हो अगाडि नै झर्न थाल्यो क्या भगभग्ती। साथीहरू हेर्नु यो घाँस चिप्लिने रहेछ के। ल
लडेर थाहा भएन त्यो।
चिसो हावा सरर निलो आकाश, त्यसपछि हरियालीमा अनि हामी दुई छौँ साथीहरू, घर जाँदैछौँ पोका पतेरो। त्यसपछि घाँसको भारी बोकेर के खस्छौ साथीहरू, यो बनाउँदा घरि के खस्छ घरि के खस्छ, आनन्दले भिडियो पनि बनाउन पाइँदैन हौ, गाह्रो पो छ त हामीलाई। ल अब चाहिँ सतर्क भइसक्नु भइसक्यो यता कता पनि। उयो मुसाले बनाएको दुलो उ यहाँ रहेछ। अनि अब हामी चाहिँ रोड पुगेपछि मात्र हजुरहरूलाई देखाउँछौँ ल। अलि पानी परेर शीत शीत चिप्लो चिप्लो पनि छ नि त, त्यही भएर ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ।
गाला त अलरेडी पासिसकिसक्यो साथीहरू। तपाईँले आज यो दाहिनेपट्टि घाँस धेर लाउनु भएछ क्या, भन्नाले बिचमा पार्नु भएन, त्यही भएर यता बेसी उ भएको। गाला त अघि नै पासिसक्यो, जोगाउनु पर्ने हुन्छ फेरि पनि। ल अब एकछिनमा भेटौँ है। फाइनल्ली रोड आइपुग्यो साथीहरू। अब घर जानुपर्छ, लुगा धुनुपर्छ सर्लक्क नलाएर, खाना बनाउनुपर्छ। यस्तै छ पारा। ल यता पनि यस्तो रोडै रोड छ है। ल अब अहिले एकछिनमा भेट्नेछौँ है। घाँस काटेर आएर पनि म चाहिँ नुहाएर फ्रेस भइसकेँ। मकैबारीमा पसेको थिएँ, तपाईँहरूले देख्नुभयो होला लट्टेको साग टिप्नको लागि। अनि मेरो यो गालाहरू पासेर पुरै रातो भइथ्यो, पोलेर हेर्नु न नुहाउँदा नै पुरै रातो भएको छ पासेको भएर। अब चाहिँ मैले खाना बसालेर आइसकेँ, साग केलाएर रेडी गरेर राखिदिनुहुन्छ। अब म जानुपर्ने हुन्छ पकाउन साथीहरू। अब एकैचोटि खानासाना खाएर आएर अनि मात्र हजुरसँग भेट हुन्छ है त मेरो। स्टे ट्युन। आफ्नो कर्तव्य त निभाउनु पर्यो नि होइन र भन्दै तल जान्छु हस्। खानासाना खाइवरी पनि माथि रुम आइसकिसक्यौँ साथीहरू। मेरो छोराले चाहिँ उहाँ ओछ्या बेडको सामान चाहिँ उता टेबलमा राख्दैछ। सानो हाई, आजको भ्लग चाहिँ हेरेर माया गरिदिनु भन्दै आज चाहिँ म बिदा हुन्छु। भोलिको स्पेसल भ्लगमा भेट्नेछौँ है त साथीहरू।